स्वयं प्रधानमन्त्रीजी हुनुभयो, प्रधानमन्त्री कार्यालयका पदाधिकारीहरू हुनुभयो, अरू अरू मन्त्रालय खास गरी अर्थ मन्त्रालय हामी त भइहाल्यौँ, समेत बसेर हामीले चाहिँ दुई तिनवटा निर्णयहरू गरेका थियौँ। एउटा चाहिँ यसलाई नियन्त्रणमा लम्पी स्किन रोगको नियन्त्रण गर्नका निम्ति वैकल्पिक खोपका रूपमा अरू देशमा प्रयोग भएको खोप हामीले पनि प्रयोग गरौँ भन्ने निर्णय गरेका थियौँ र त्यो चाहिँ किनेर ल्याउने भनेर पनि भनेका थियौँ। तर फेरि पनि हामी त्यहीँ फर्किनुपर्छ कि हाम्रो किन्ने यो खरिद प्रक्रिया जुन लम्बे तान्छ, जसले मलमा पनि असर गरिरहेछ, त्यस्तै यसमा पनि असर गरिरहेछ, त्यो ढिलो भएको छ। तर अब आएर चाहिँ लम्पी क्रमशः कन्ट्रोलको अवस्थामा पुगेको छ। अहिले चाहिँ हाम्रो आजकै तथ्याङ्क यहाँ हामीले राखेको चाहिँ 3 दिन अगाडिको तथ्याङ्क हो जुन राखेका छौँ, 75 करिब 73,000 कति अहिले छ भन्ने कुरा त अझै कम भइसकेको होला, केही हजार चाहिँ घटिसकेको होला। अब रोगी थपिने क्रम छैन, भएका रोगीहरू घट्ने क्रममा छ। विषयगत समिति भन्ने छ, त्यसको हामी बैठक बसेका थियौँ र त्यहाँ हामीले एउटा निर्णय नै के गरेका छौँ भने खोप किन्ने र आयात गर्ने काम चाहिँ सङ्घले गर्छ, तर यहाँ आइसकेपछि ढुवानीदेखि भण्डारणदेखि खोप लगाउँदाखेरिका जे जे कामहरू पर्छन् त्यो चाहिँ प्रदेश सरकारले गर्ने भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ। त्यसरी समन्वय गरेर जाने पनि कुरा हामीले चाहिँ गरेका छौँ, त्यसै हिसाबले नै हामी जान्छौँ। अब यो चाहिँ मुर्रा राँगो ल्याउने क्रम चाहिँ अलिकति त्यहाँको त्यो स्पेसिफिकेसन सबै क्लियर हुने काम चाहिँ अलिअलि ढिला भएको हुनाले यो अहिले चाहिँ उता भारततर्फको अलिकति समय ढिलो भएको कारणले हो। उताबाट त्यो सबै क्लियर भएर करिब करिब अब क्लियर भएको छैन, क्लियर भएको छ। अब हाम्रो यहाँको टिम गएर लिएर आउँछ, अब हामी छिट्टै ल्याउँछौँ। त्यति मात्रै होइन, अब हामीले अर्को प्रक्रिया पनि सुरु गरेका छौँ। गिर र साइबल भन्ने उन्नत नस्लका गाईको पनि ब्रिड ल्याउने अथवा त्यसका पनि साँडेहरू ल्याउने भनेर हामीले छलफल गरिसकेका छौँ।